साथीहरू, कटहर भनेको जान्नुहुन्न भने ज्याक फ्रुट।
यताबाट यसो यसो पाउँछ बाटो बाटो।
सङ्क्रान्ति मान्नलाई सारी रानाबाजी भन् पहिले।
I'm sorry.
Very good, very good. आज चाहिँ हो मेरो birthday. Hello everyone, welcome and welcome back to my YouTube channel. I hope तपाईँहरू सबैजना आरामै हुनुभएछ होला। तर म चाहिँ अलिकति ठिक छुइनँ, मलाई रुगाले भेटेर मेरो भोइस पनि कस्तो कस्तो सुनिरह होला। अनि आज चाहिँ हो साउन 1 गते, सो सबैजनालाई ह्याप्पी श्रावण। अब साउन भन्ने बित्तिकै त तपाईँहरूको दिमागमा के आउँछ? मेरोमा चाहिँ आज तिउरे लाउने दिन भन्ने चाहिँ हुन्छ के अरे। अब तर पहिला पहिला तिउरे लाइन्थ्यो, अब तिउरेको जमाना अहिले छैन, तपाईँको मेहेन्दी लाइन्छ क्यारे आजभोलि त। अब आजको दिन त खास अलिकति स्पेसल नै छ सबैको लागि अनि मेरो लागि पनि। आज चाहिँ हो मेरो बर्थडे, सो मलाई बहिनीहरूले अनि मेरो बेस्ट फ्रेन्ड जो चाहिँ अहिले ऊ बाहिर छ, जापानमा छ अहिले, अनि उसले पनि मलाई बर्थडे विस गरिसकेको छ। सो सबैजनालाई यहीँबाट पनि thank you so much, thank you so much Shobha. अनि मेरो बहिनीहरू अनि मलाई विस गर्ने जति पनि जना हुनुहुन्छ सबैलाई धेरै धेरै धन्यवाद। काठमाडौँदेखि मिसले पनि फोन गर्नुभएको थियो, thank you. अब बर्थडे भनेर के खुसी हुनु होइन, एक वर्ष उमेर ढल्कियो, अब तनाव छ। अनि खासमा आज चाहिँ यहाँनिर कस्तो भयो भने अब मेरो बर्थडे पनि अनि त्यसमाथि आज जे होस् मेहेन्दी सेन्दी लाउने भनेर प्लान थियो हाम्रो। अनि अब गाउँमा त्यस्तै त हो, काम त भइ नै हाल्छ सधैँ नै। अनि आज फेरि मेला जानुपर्ने छ कि, त्यहाँनिर तनाव भइदियो। हामी चाहिँ चार पाँचजना थियौँ, चार पाँचजनामा पनि एउटा के काम परेर दमौली झरेछ, अनि एउटा बहिनी झन् उता आफ्नो आफन्तहरू को को बिरामी भएर फेरि त्यता गयो। सो अहिले हामी चारजना मात्रै थियौँ, चारजनामा पनि आज चारैजना मेला जानु छ कि। सो मेहेन्दी सेन्दीको प्रोग्राम पनि यत्तिकै भयो। अनि आज रोपाइँमा जानु छ, अब आजको बर्थडे त्यही रोपाइँमै हुन्छ होला। सो त्यस्तो स्पेसल केही हुँदैन होला। अनि भोलि चाहिँ छैन हाम्रो यहाँ, भोलि नातले हो अरे। सो भोलि मेला लाने जोत्ने यताउति केही पनि हुँदैन क्या, त्यो हलसल केही पनि चलाउँदैन। सो भोलि चाहिँ हाम्रो छुट्टी हुन्छ, त्यही भएर हामी मेहेन्दी सेन्दी लाउने प्रोग्राम चाहिँ भोलि गर्छौँ होला। त्यसको भिडियो पनि पछि आइ नै हाल्छ। सो यस, आजबाट म एक वर्ष बुढी भएँ, गाह्रो छ। अनि अहिले चाहिँ म यहाँ गोठमा जान लागेको, त्यहाँ हाम्रो कुकुरलाई चोट लागेछ खुट्टामा, अनि चोट लागेर त्यसलाई त्यहाँ दबाई लगाइदिनु पर्ने भएर गोठमा रहेछ दबाई, लिन जान लागेको। अनि आज हामी पाहुना खान जानु छ। अहिले बिहानको खाना चाहिँ हामी माथि माइजूले बोलाउनु भएको। सो अनि म रोटी पोल्ने तयारीमा थिएँ, पिठो चाहिँ मुछेर आएँ। अनि अहिले आमाले बसाल्दै हुनुहुन्छ। सो म फटाफट दबाई लिएर गएर रोटी पोल्नुपर्छ, रोटी पोलेर अनि माथि माइजूकोमा गएर खाना खाएर अनि मेला। कुखुरा त बाहिर निकाल्यो। कतिवटा बिक्यो अहिले बिहान कुखुरा? कतिवटा बिक्यो कुखुरा? छ सातवटा। यो किन त यसलाई बाहिर निकालेको त्यहाँ हेर। म गएँ अब। मैले औषधि लिइसकेँ। अनि हाम्रो यहाँ दादाले कुखुरा पाल्नु भएछ नि त, थोरै भए पनि। सो आज साउन अनि माघे सङ्क्रान्तिमा चाहिँ ठुलै चाड हो कि यो पनि। सो यसमा चाहिँ तपाईँको चेलीबेटीहरू बोलाएर पाहुना खुवाउनु पर्छ कि यो चाडमा नि, त्यही भएर सबैजना कुखुरा लिन आउनु भएको रहेछ, 6-7वटा बिकिसक्यो अरे बिहानै। खोइ त गोलो पनि भएन, एकपट्टि ऊ भयो।
तेल दिएर बनाऊ के हो?
खोइ अहिले निकालेको कुन मिले हा, त्यो मिले रहेछ त अनि। सो यो चाहिँ हाम्रो कुखुरा बेचेको पैसा रहेछ। कति भएछ त हेरौँ अहिलेसम्म। सबै यति हो आमा पैसा? 25,000 रहेछ। 5,000 हाल्ने। हामीले यही कुखुराहरू बेचेको घरमा जति पनि बेचबिखन हुन्छ नि त्यसबाट चाहिँ अलिअलि पैसा छुट्याएर यसमा जम्मा गर्ने भनेर सोचेर लिएर आएको थियौँ। सो अलिअलि एक दुईचोटि मात्र हालेको थियो, त्यहाँबाट त छैन फेरि। यो पालि चाहिँ जे परे पर्ला हालिदिउँ। रोटी चाहिँ आमाले पोल्दै हुनुहुन्छ। 9:15 भइसक्यो क्यारे। अब मलाई फेरि अहिले मेला जान ढिला हुन्छ भनेर अब कसैले सोसेली अहिले आमाले लिएर आउनुहुन्छ। म चाहिँ माथि गएर छिटो छिटो खानासाना खाएर फर्किहाल्छु अनि एकैचोटि मेलामा भेटौँला। सो ओके साथीहरू, म चाहिँ मेला आएर यहाँ बिउ बोकेर हिँड्दैछु। को हो कि यो डिस्टर्ब गर्ने? फोन पनि गीत पो बजेको त नि। सो आजको रोपाइँ चाहिँ यहाँ हो। हामी यो पाखा अब आजबाट सब सकिन्छ। यता यतै हामी अस्तितिर गरेको, आज यहाँ यति। हामी पनि मेला निक्लिसक्यो होला, रोप्न भनेर आएको त मेलै निक्ले रहेनछ। अब आली हाल्नु पर्ला जस्तो छ। यता छ बहिनीहरू, धनी बाजी उहाँ हो। ओ बुढाहरू अलि छिटो रोप है। सो भ्याउन लाग्यो साथीहरू, अब हाम्रो धेरै छैन, यता यति हो। अनि यो आज हाम्रो गाउँको सेकेन्ड लास्ट रोपाइँ भनौँ, मेरो लागि चाहिँ, बहिनीहरूको लागि चाहिँ अन्तिम रोपाइँ हो। हाम्रो चाहिँ अझै अलिकति बाँकी छ। सो ल ल 6 7 7 अलि बिस्तारै बिस्तारै गर्न।
ए बाजी लो न कस्ताले न ह त्यसरी
ओ ल
ल थाहा बल्ल।
हो र पस, हो र पस भन्न।
टिका के टिका
टिका अलि ठुलो बोका न, अरू बेला त छ्यापे गेस्काले छ्यापे गेस्काले भन्थ्यो त।
त्यही त।
ल ल ल ओ भेरी गुड भेरी गुड। आज हाम्रो अन्तिम रोपाइँको भयो भयो। ओ ल भेरी गुड भेरी गुड। ल बल्ल बाजी झिल्क्या हुनुभयो। ल भ्याइयो साथीहरू, हाम्रो रोपाइँ पनि अब आज अन्तिम रोपाइँ पनि भयो।
ए गङ्गा बाजेको
ल बाजी के बुके पहले रे आज। ल कसले हो बुके?
फेरि
आजको दिन पनि सक्यो। ल ओके, मेरो भाइहरू पनि आज त अन्तिम रोपाइँ भनेर नुहाइ धुवाइ गरेर झिल्के भएर पुरै है।
हजुर हजुर के होला?
ल साथीहरू भ्याइयो। अनि मैले आज दिउँसोको क्लिपहरू चाहिँ लिन पाइनँ किनभने मोबाइल माथि छुट्याएको थियो क्या, अनि त्यही हामी तलतिर पऱ्यो। सो यति नै भयो।
अनि मोबाइल माथि राखेको
यिनीहरूले यहाँ आँप अट्याक हान्न लाग्छ, अरूको आँप हो कि यो हुन चाहिँ।
ए ओ यहाँ पनि छ यी।
ओइ कहाँ छ कहाँ छ खोइ। सरी बाज्यू नरिसाउनु ला,
भुइँमा पनि कसरी झरेर रहेछ।
ल खाम त। ओइ भुइँमा त त्यस्तरी झरे रहेछ पहिले है। ओ यता अलिअलि फले रहेछ, देखेको छैन होला उ यहाँ क्यामेरामा।
बुट्टामा छ है उ यहाँ ओइ भएको भएको सबै लिएर जाने हो त्यहाँ।
यहाँ ल ऊ यो चढिरहेछ।
के उ त्यहाँ एउटा
सरी राणा बाजी भन् पहिले।
I'm sorry sorry.
के गर्नु देखिहाल्यो, देखेपछि खान मन लाग्छ है। यो हामीले नटिपे नै अरूले टिपिहाल्छ के अरे त होइन।
नटिपी बहिनी भुइँमा खसेर
कति धेरै छ त दिदी?
अँ जम्मै भुइँमा झरेर। टिप्न टिप्न टिप्न,
कति सबै टिप्न।
ओए हेर त कति बडा बडा
बडा बडा आँप छ अरे, म फेरि रुखमा चढ्नै सक्दिनँ।
यता कता हो र अघि बिहा हुन्छ। ओइ कहाँ फाल्यो कि गङ्गा एउटा
कत्रो ठुलो, तर यो पाक्ने चाहिँ पाके छैन, काँचै छ। अर्को पनि फाले यता बुढाले, यहाँ रहेछ। ओइ यो त पाकेछ।
हल्ला हल्ला गङ्गा हल्ला तल झर्ने
हामीले यति फेला पार्यौँ। यिनीहरू दुईटा खोज्दैछ अझै। आँप टिप्न कता कता हो बसेको। ल खाजा खाउँ साथीहरू। यिनीहरू ग्वाम ग्वाम, यता यिनीहरू खाइसक्यो।
मायाले
क्या जबरजस्ती हे भाइ ये भनेर भात खाने बेला खुर्सानी पनि जबरजस्ती जियो जियो अरे।
मायाले भेजपुरा पनि खायो अरे।
ल खाएर भेट्छु है त। ल के साथीहरू, हामी चाहिँ खानासाना खाएर पनि अब चल्दैको घरतिर
हारो हारो मम्मीलाई भनेको हारो मम्मी।
यी हामी यताबाट यसो यसो पाउँछ बाटो बाटो।
सङ्क्रान्ति मान्नलाई।
अनि त्यो बोजू पनि
पैसा पनि देखाउनु न।
अनि यी मेला गएको आँप पनि।
ए ठुला
हामी भनेको एकदम धनी मान्छे, के के पाउँछ पाउँछ बाटै बाटो
साह्रै धनी हो। आँप पनि देखाइदिनु दिदी।
यी पैसा पनि पाउँछ पैसा।
देखिहाल्यो, पैसा पनि पाउँछ।
यी
हात्ती हात्ती यसरी सुँड फर्केको, यसरी सुँड फर्केको।
कति भरे मेरो त
गैँडा, हात्ती, बाघ अनि चितुवा सबै पाउँछ।
सो आज सबैले हातभरि झललल्ल मेहेन्दी लगाइसक्यो होला।
तर हामीले लगाएको छैन,
हाम्रो भने खोइ देखा त सेतै
लगाएकै छैन।
यता छ, यता यता।
छ। अब घर फर्केको हामी लुतो फाल्ने हो कि बाँच्यो?
हाल्नु
आज लुतो फाल्नुपर्छ। लुतो फाल्दाखेरि थाहा होला है सबैलाई लुतो फाल्ने भनेको।
के अरे पहिला फलानी के अरे
लुतो पुतो
झिङ्गा भुसुना पलपली
झिङ्गा
होइन, हामीले चाहिँ के भन्थ्यो भने
गाडा
लुतो पुतो झिङ्गा बुसुना
लुतो पुतो पालपाली
गाडा
वाग्ने छ्याक्ने
पालपाली गाडा साग अनिकाल लैजा साकाल ल्याइदे कुनी के
निकाल लैजा
सिङ्क्रे लैदे
के के लैदे भनेर
साकल ल्याइदे अनिकाल लैजा अरे।
अगल्ठो फाल्थ्यो। अनि आज हाम्रो आज फाल्नुपर्छ।
आज चाहिँ बन्दुक पड्काउने अरे।
अनि तिउरे आज छुन मात्र भन्नुपर्छ, नत्र भुराहरू
ऊ त्यहाँ माथि छ त।
के छ अहिले छोएर देखाउनु।
कुटिनी बुढीले छुन्छ अरे राति आएर। कुटिनी बुढी भनेको को हो
यी नर्च गाने हेर्नु,
टुकुनी बुढी होइन क्या,
के हो चाहिँ थाहा भएन।
भलाएको पात भलाएको पात
टुकुनी बुढी हो दिदी।
कुटिनी बुढी हो
यी छ टुकुनी हो।
ए त्यो दुइटै हो। मैले कुटिनी भनेर सुनेको थिएँ, यिनीहरूले टुकुनी भनेर रहेछ।
कुटिनी त होइन दिदी, यता सुन्नु, बुढीहरूको कुरा सुन्नुपर्छ।
होइन रे, ए
कुट्ने भन्दा यो के केटी फकाउनेलाई है।
केले छुन्छ भन्थ्यो।
हो
कुटिने भनेको केटी फकाउनेलाई रे,
सो ऊ त्यहाँ बाटोमा तिउरेको बुट्टा छ, हामी त्यो भए पनि छुन्छौँ। हामी मेहेन्दी चाहिँ भोलि लाउने है, भोलि लाउने कि अहिले बेलुकै
टुकुनी भनेको फेरि के हो त
भरे बेलुका आउने कुटीतिर अन्त क्या भोलि
आज हुँदैन लाउन पर्ने त।
मेहेन्दी के।
अब गएर ढिकीमा लगाएर कुट्ने
अब राति त्यसरी
आज राति
हो आइजामै केटीलाई
थाकेछ होस्, अब भोलि नै लाउने
यसो गर्नु नि
ढिकी
हामी
त, हजुर स्कुटरमा गएर मेहेन्दी लिएर आउनु,
कुट्छ नि फेरि।
खाए खाए त बेर भुक जाउँला छु।
अनि हामी हजुर घरतिर आउँछौँ।
ल आइज नि त उसो भए।
ल ल
ल हामी मेहेन्दी पनि अहिले नै लाउने सल्लाह भयो अहिले बेलुका। सो म यति यति भए नि देखाउँछु, राति परेपछि क्यामेराले पुग्न त पुग्दैन, तैपनि केही छैन।
म भैँसीको हड्डी चमाउनु लाउँछु भन्न।
भैँसीको हड्डी चपाउने त हामीले जातैले पाएको हो, सो यसमा नो अफसोस।
भैँसी चुरुङ चुरुङ गुरुङ भैँसी चुरुङ।
यिनीहरू चाहिँ फेरि वास्याको कान खाने यिनीहरू हो।
होइन कान त खान्न, बोसो बोसो बोसो
के खान्छ त? बोसो बोसो खाएर होला तिउरे त्यही हो।
भित्र
हो
ल
त्यो डाँठ पनि हो कि, डाँठ पनि हो कि?
टिउरे यो चाहिँ छुनुपर्छ अरे, नत्र आज कुटिने बुढीले छुन्छ अरे
डाँठ पनि हो, डाँठ त होइन। ए ल दिदीलाई
खै यसो छुनु त,
के।
कुट्ने बुढी
छुन मात्रै, छुन मात्रै ल छोयो।
ओइ झऱ्यो,
कुनै भाँच्दैछ त रम्यो लाउन।
छुने मात्रै हो। ए देख्नुभयो साथीहरू, कटर कटर
ऊ त्यहाँ हार्दीलाई पनि राखिदिने रे। ए यो चाहिँ हामीले खाएको।
ए सुन केटी, ओइ लड्की,
खाएको यिनीहरूले धेरै खाएछ, हामी पनि
ल गेडा
यो मुएरा मलाई मात्र दिएन भने तिमीहरू मर्यो।
सबै सँगै आएर खाने भनेको त। साथीहरू कटर कटर भनेको जान्नुहुन्न भने ज्याक फ्रुट,
बल्ल बल्ल ढुङ्गाले अहिले।
भोलि भोलि पर्सि मुएरा खाने।
त्यो पनि जान्नुहुन्न भने थाहा छैन। ल आइज, म झन् रुगाले भेटेछ, अब खाएर बिरामी भए पनि होस्, I don't care. ल खाम त।
म आफ्नो केयर कहिले गर्दिनँ भन न आज।
यस आँप चाहिँ खानुहुन्न है बुढाहरू यो खाएपछि।
किन गेडा?
यो फाले छैन हो।
कहाँ फाल्छ त नि, कसरी फाल्छ?
यतिकै खाने हो।
ओए यो गेडा मुना राख्ने हो र के?
म चाहिँ घर आइपुगिसकेँ अनि बहिनीहरू मेहेन्दी लाउन आउँछु भन्दै थियो भन्न चाहिँ, तर तिनीहरू अहिलेसम्म आइपुगेन, 9 बजिसक्यो। सो अहिलेसम्म नआउनुको मतलब अब उनीहरू आउँदैन होला। अनि मैले मेहेन्दी चाहिँ मगाएर राखेको थिएँ दुईवटा। सो हामी मेहेन्दी प्रोग्राम चाहिँ पक्कै भोलि नै हुन्छ होला। सो यो भिडियोलाई म यतिमै एन्ड गरिदिन्छु। अनि जो जतिले पनि मलाई बर्थडे विस गर्नुभएको छ थ्रु फेसबुक अनि तपाईँको म्यासेज होइन, सो सबैजनालाई मेरो रिलेटिभ्सहरू, मेरो साथीभाइहरू, मेरो दिदीबहिनीहरू होइन, सबैजनालाई धेरै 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 धन्यवाद भन्दै यो भिडियोमा चाहिँ यतिमै एन्ड गरिदिन्छु। अब हामी अर्को भिडियोमा भेटौँला। बाई बाई, धेरै माया।